बालेनको मिडियाहरू राखेर पुरै भरमको खेती गरिरहेछ नि, त्यो भरमलाई चिर्न सक्नुपर्छ। हामी एक ढिका भइसकेका छौँ, जसमा बारा जिल्ला 3 नम्बर क्षेत्रको बढी कुरा आइरहेछ। साथीहरू एकरूपता भएन, एकरूपता भएन, तपाईहरुलाई असहयोग गरिरहेछ। केही पत्रकार साथीहरूमा लागेको छ भने म आजैदेखि त्यो मनबाट निकालेर एक ढिका भइसकेर एउटा अभियानमा लागिसकेको सन्देश दिनलाई यो पत्रकार प्रेस चौतारीबाट जानु पर्यो। आजको यो सन्देश जानुपर्छ, किनकि पटक पटक पनि कुरा आइरहेछ। मलाई लाग्छ म एउटा क्षेत्रको उम्मेदवार भएको हिसाबले एमाले पार्टीको 3 नम्बर क्षेत्रको उम्मेदवार भइराख्दाखेरि मलाई कैयौँ कुराहरू पनि आउँछन्, तर त्यो कुराहरूलाई पनि मैले पचाउँदै हिँड्नु परेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँका जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष, जिल्ला सचिव, जिल्ला उपसचिवहरू लगायतका जस्तो नगरको अध्यक्ष, नगरको पदाधिकारी, त्यसपछि क्षेत्र संयोजक, क्षेत्रीय सचिव, जिल्लाका जो क्षेत्रका सचिवालय कमरेडहरू हुनुहुन्छ, त्यति मात्रै होइन मेयर, उपमेयर लगायतका यहाँ जितपुर सिमराको उपमेयर लगायतका सबै साथीहरू एक ढिका भएर क्षेत्र नम्बर 3 मा जिताउ अभियानमा लागेको यो सन्देश कडाइको साथ जानुपर्छ भन्ने म यो बीचमा राख्न चाहन्छु। र मलाई एउटा सुझावको रूपमा मैले भन्नु पर्दाखेरि क्षेत्र नम्बर 3 का को को पत्रकार साथीहरू हुनुहुन्छ प्रेस चौतारीमा, त्यो साथीहरू गोलबन्द भएर कम्तीमा क्षेत्र क्षेत्र वाइज जो जो क्षेत्रमा हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रका चारैवटा क्षेत्रमा को को पत्रकार साथीहरू हुनुहुन्छ प्रेस चौतारीको सबै गोलबन्द भएर 4 नम्बरमा को को हुनुहुन्छ त्यो साथीहरूको अगुवाईमा एउटा गोलबन्द भएर सूर्य ध्वजा चिन्हमा छाप लगाउनलाई कम्तीमा बढीभन्दा बढी मत आउने गरी, विजय आउने गरी 4को पनि त्यही भूमिका खेल्नु पर्यो साथीहरू, पत्रकार साथीहरू। त्यसै गरी 2मा पनि त्यस्तै गरी खेल्नु पर्यो, 1मा पनि त्यस्तै गरी खेल्नु पर्यो। र मलाई लाग्छ हामीले गर्न नसक्ने कुरा हामी गर्दैनौँ, गर्न सक्ने कामहरू हामी अवश्य एउटा समन्वय भूमिका खेलेर एकअर्कामा सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु। पहिलो कुरो पत्रकार साथीहरूलाई यो एउटा के हुन्छ भने जस्तो बालेनको मिडियाहरू राखेर पुरै भरमको खेती गरिरहेछ नि, त्यो भरमलाई चिर्न सक्नुपर्छ। हामी यो लडाइँ एउटा असत्य र सत्यको बीचमा लडाइँ छ, सत्यको पक्षमा हाम्रो एमाले पार्टी छ। त्यस कारणले गर्दाखेरि जिताउ अभियानमा त्यो खालको अलिकति पत्रकार साथीहरूलाई अलिकति व्यापक रूपमा जानुपर्छ।